साथीहरू, आज हामी छिलगुवा पढ्न गइरहेका छौँ, अर्थात् पाठ 7 छिलगुवा। यगिगा सामुसिरियो, यो कार्यालय हो अर्थात् यो अफिस हो भनेको छ सुरुमा। यो 7 नम्बरमा यो पढ्नेछौँ हामी। यसमा चाहिँ हामी के के पढ्नेछौँ भन्दाखेरि यहाँ कोठामा यहाँ हेर्नुहोला तपाईँले, यो म यसलाई जुम गरिदिन्छु अहिले। यसलाई जुम गरेर हाक्सु मुख्यमा चाहिँ अर्थात् अध्ययनको विषयमा चाहिँ हामी के के अध्ययन गर्नेछौँ भन्दाखेरि छाङ्सो भनेको चाहिँ ठाउँ, मित भनेको चाहिँ र यसले चाहिँ अथवाको जनाउँछ। छाङ्सो मित मुलगन मुद्गो थेदाफागी भनेको चाहिँ ठाउँ र सामान सोधेर जवाफ दिने है, अर्थात् ठाउँ अथवा सामान सोधेर जवाफ दिने। अनि व्याकरणमा चाहिँ मुनफब अर्थात् व्याकरणमा चाहिँ इरगा, इरगाले चाहिँ ले जनाउँछ साथीहरू। यो भुवेल भएको र कन्सोनेन्ट भएकोमा चाहिँ कुन हिसाबले लाग्छ अहिले तपाईँले देख्न सक्नुहुन्छ। र इएयो र यो एयो भनेको चाहिँ हो जनाउँछ, यसले चाहिँ व्याकरणमा यो पढ्नेछौँ ले र हो भन्ने। अनि शब्दावली अर्थात् अविमा चाहिँ ठाउँ अर्थात् छाङ्सो र मुलगन भनेको चाहिँ सामान पढ्नेछौँ। र छङ्गो मुनुवामा चाहिँ अर्थात् जानकारी संस्कारमा चाहिँ हाङ्गुकुई छ्वासिक मुनुवा भनेको चाहिँ कोरियाको स्थापित संस्कार पढ्नेछौँ। अनि सेङवाल फिल सुफुम भनेको छ अर्थात् सेमेन दोगु भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, विशेष गरी यो बाथरुमको सामानहरू हुन्छ साथीहरू, जस्तो कि ब्रस, टुथपेस्ट यिनीहरू हुन्छ। अब यसलाई हामी यो पाठ पढ्नुभन्दा पहिले तल हेर्छौँ, यो पाठमा चाहिँ के के आउन सक्छ यसबाट भनेर यो सबभन्दा यहाँ सुरुमा हेर्नुहोला। तल अहिमा यहाँ छाङ्सो भनेको छ, छाङ्सो भनेको ठाउँ हो। तपाईँहरूले यो मिनिङहरू धेरै कण्ठ पार्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ पढ्नलाई। यहाँ हेरौँ है त, यगी भनेको यहाँ, छगी भनेको उ त्यो परको कुनै कुरालाई देखायो भने छगी भनेको उ त्यहाँ, खगी भनेको चाहिँ एकदम अलि टाढाको, खगी भनेको परको देखाएको छ त्यहाँ भनेको। अनि अदि भन्यो भने कहाँ, जस्तै होइसा भन्यो भने कम्पनी, सामुसिल भन्यो भने कार्यालय, वाजाङसिल भन्यो भने चाहिँ शौचालय वा टोयलेट, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट वा भोजनालय वा होटेल, छिप भनेको घर, खिसुक्सा भनेको चाहिँ होस्टेल, सेथाक्सो भनेको चाहिँ कपडा धुने ठाउँ, अनि मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर, यसमा कपाल काट्न पनि मिल्छ साथीहरू, हाम्रो सैलुन पनि भन्न मिल्छ यसलाई। अनि सिजाङ भनेको बजार, माथ भनेको चाहिँ सुपरमार्केट, सुपरमार्केट जस्तै हुन्छ तर सुपरमार्केट भनेको ठुलो हुन्छ साथीहरू, माथ भनेको चाहिँ अलि सानो सानो। अनि फेनुइजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल वा डिपार्टमेन्ट स्टोर पनि भन्न सकिन्छ। अनि सुपरमार्केट भनेको चाहिँ यहाँ देखाएको छ, सुपरमार्केट र मार्ट उस्तै उस्तै छ साथीहरू। अलिकति यहाँ सुपरमार्केटमा यहाँ बाहिरपट्टि देखाएको यो केही राखेको छ बक्स जस्तो भने मार्टमा चाहिँ छैन। यो हेर्नुहोला, चित्र ख्याल गर्नुहोला। त्यसै गरी अब हामी यहाँ थेवा इल अर्थात् संवाद 1 पढ्नेछौँ। तुवान र मिन्सु हुनुहुन्छ यहाँ, तुवानजी र मिन्सुजी दुईजना हुनुहुन्छ, कुरा गरिराख्नु भएको छ। अब सुरु गर्छौँ है। योगीगा सामुसिल इम्निक्का भन्छ तुवानले, यो कार्यालय हो। मिन्सुले भन्छ ने सामुसिल इम्निदा, हजुर यो कार्यालय हो भनेछ है। वाजाङसिरी अदि इम्निक्का, अनि तुवानले सोध्छ वाजाङसिल भनेको टोयलेट कहाँ छ होला। इम्निक्का लगाएपछि नझुकिनु होला, इम्निदा र इम्निक्कामा फरक छ। इम्निक्का भनेको चाहिँ प्रश्न सोध्ने बेलामा भन्छ भने इम्निदा भनेको चाहिँ एन्सर दिने बेलामा भन्छ साथीहरू। अनि वाजाङसिरी अदि इम्निक्का भन्यो भने टोयलेट कहाँ छ होला भनेर सोध्छ उसले, तुवानजीले। अनि मिन्सुले चाहिँ भन्छ छगी इम्निदा भने चाहिँ ऊ त्यहाँ छ भन्छ। अब यसको हामी ट्र्याक सुन्न गइरहेका छौँ साथीहरू। यसको ट्र्याक नम्बर रहेको छ 25 नम्बर।
7과 여기가 사무실이에요. 대화 1.
여기가 사무실입니까?
네, 사무실입니다. 화장실이 어디입니까? 저기입니다.
साथीहरू, यसको ट्र्याक सुनिसक्नुभयो तपाईहरुले। अब त्यसै गरी यो तल हेर्नेछौँ मुनफब व्याकरणमा यी र गा चाहिँ ले जनाउँछ साथीहरू। मेङ्सा थुये फुत्थस भनेको चाहिँ नामको पछाडि जोडेर, मुन्ज्वाङवी छुय नाथानेन्दा भनेको चाहिँ वाक्यको विषयलाई देखाउँछ। नाथानेन्दा भनेको चाहिँ वाक्यको विषयलाई देखाउँछ। मेङ्सा भनेको चाहिँ नाम, जस्तै कस्तो नाम भन्दाखेरि छ भनेको चाहिँ म, ना भनेको चाहिँ यो पनि म हुन्छ र न भनेको चाहिँ त हुन्छ, अर्थात् तिमी हुन्छ साथीहरू। अनि यिनीहरूको पछाडि चाहिँ थुये भनेको चाहिँ यो सर्वनामको पछाडि थुये अर्थात् पछाडि यो चाहिँ गा, गा भनेको चाहिँ यो ले हुन्छ, यो चाहिँ पुथुमेन, यो लगायो भने अर्थात् टाँस्यो भने पछाडि यस्तो हुन्छ। छेगा भनेको चाहिँ मैले, अनि नेगा भनेको चाहिँ यो पनि मैले हुन्छ साथीहरू। अनि नेगारो भनेको चाहिँ यसमा परिवर्तन गरेर फाक्कुदा भनेको छ है साथीहरू, अर्थात् तैँलेमा परिवर्तन गरेर चेन्ज हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेङ्सा छाउमुरो कुन्नाल्ते भन्दाखेरि यो नाम छ मेङ्सा भनेको यो सर्वनामको पछाडि यो व्यञ्जन देखाएको छ। व्यञ्जनमा कुन्नाल्ते भनेको चाहिँ सकिने बेलामा अर्थात् यो व्यञ्जन अन्त्य हुने बेलामा चाहिँ यी लगाइन्छ है साथीहरू। यी लगाइन्छ भने यो गाको प्रयोग चाहिँ मेङ्सागा मौमुरो कुन्नाल्ते भनेको चाहिँ नाम चाहिँ स्वरमा चाहिँ यदि स्वर वर्ण आयो भने चाहिँ नामको पछाडि गा लगाउने, अनि व्यञ्जन वर्ण आयो भने चाहिँ यी लगाउने भन्ने भनेको छ यहाँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ सामुसिरी अदिमनिका कार्यालय कहाँ छ, छगी इम्निदा भनेको चाहिँ ऊ त्यहाँ छ भनेर यहाँ देख्न सक्नुहुन्छ। सामुसिल यी भनेको चाहिँ सामुसिल भनेको चाहिँ तलपट्टि ल आएको छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सामुसिलको तलपट्टि ल आएको छ, त्यसकारणले यो व्यञ्जन हो, ल भनेको व्यञ्जन हो, त्यसकारणले यसलाई ई लगाएको छ, सामुसिरी गराएको छ। यदि सामुसिल सामुसी मात्र भएको भए गा हुने थियो, ली भए ल भएर चाहिँ यो व्यञ्जन वर्ण लागेको छ। त्यसै गरी यहाँ तल देख्न सक्नुहुन्छ यिनीहरूलाई योगीगा खिसुक्सा इम्निका भनेछ, यो चाहिँ होस्टेल हो भनेछ। योगी यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा, योगी भनेपछि यहाँ कुनै फाच्छिम वा स्वर वर्ण छैन, सरी व्यञ्जन वर्ण छैन, यहाँ मात्र स्वर वर्ण छ। स्वर वर्ण आएको कारणले गा लागेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो गा, यो यसो गरी तपाईँले बुझ्न सक्नुहुन्छ आफै पनि। अनि ने खिसुक्सा इम्निदा भनेछ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो तपाईँले आफै घरमा पढ्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुहोला। यदि बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू, वा हामीलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी यन्सुब अर्थात् अभ्यास 1मा 1 नम्बरमा छ खुरिमुल फोगो मान्नुल थानरल यन्गेल हासेयो भनेको छ। चित्र हेरेर मिल्ने शब्द, थानरल भनेको चाहिँ शब्द हो, शब्दमा जोडा मिलाउनुहोस्। यन्गेल हासेयो भनेको चाहिँ जोड्नुहोस्। अब यहाँ चाहिँ के देखाएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यो घर छ, अनि यो कम्पनी हो, अनि यो चाहिँ अफिस जस्तो छ साथीहरू, यहाँ कुर्सीहरू छ भने यो चाहिँ टोयलेट छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ सुरुमा रहेको छ होइसा भनेको चाहिँ कम्पनी, सामुसिल भनेको चाहिँ कार्यालय, छिप भनेको चाहिँ घर र होजाङसिल भनेको चाहिँ शौचालय। अब यहाँ तपाईँले यो 1 नम्बरको घर चाहिँ कहाँ छ भन्दाखेरि यहाँ यतापट्टि दमा, एकको चाहिँ दमा मिल्छ भने होइसा भनेको चाहिँ कता होला, यो चाहिँ कमा, 2 नम्बरको चाहिँ कमा। अनि यो चाहिँ सामुसिल हेर्नुपर्छ, अफिस भनेको चाहिँ सामुसिल, सामुसिल चाहिँ कहाँ छ साथीहरू, नमा।
अनि यो ह्वाजाङसिल सिधै छ साथीहरू। यहाँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी दुईमा छ फोगी छरम यी अर्थात् गा रल सायङ हेस मुन्जाङुल वान्सङ हासेयो। जस्तै उदाहरण जस्तै यी र गा लगाएर वाक्य पुरा गर्नुहोस् भनेको छ। यी र गाको प्रयोग गरेर वाक्य पुरा गर्नुहोस्। जस्तै यहाँ देखाएको छ फोगीमा देख्न सक्नुहुन्छ यो उदाहरण, फोगी भनेको उदाहरण हो साथीहरू। ह्वाजाङसिल अदि इम्निका भनेको छ अनि यहाँ चाहिँ कोषभित्र यी थपेको छ। यो कोषभित्र हामीले यहाँ थप्नुपर्ने छ। ह्वाजाङसिल यी अदि इम्निका शौचालय कहाँ छ भनेपछि यो यीको प्रयोग भयो। अब यसमा एक नम्बरमा हेर्नुहोस्, सिक्ताङ अदि इम्निका भन्यो भने यहाँ सिक्ताङको पछाडि यो तल कन्सोनेन्ट आयो साथीहरू, अर्थात् व्यञ्जन वर्ण आयो। यो व्यञ्जन वर्ण भइसकेपछि के लाग्छ त साथीहरू? यी लाग्छ, सुरुमा यी लाग्छ। व्यञ्जन वर्ण आयो भने यी लाग्छ, अनि स्वर वर्ण आयो भने चाहिँ गा लाग्छ है साथीहरू। त्यसै गरी सेथाक्सो, सेथाक्सो अदिमनिका भन्यो भने वासिङ बेसिन कता छ वा वासिङ बेसिन अर्थात् यो कपडा धुने ठाउँ कता छ भनेको छ। सेथाक्सोमा चाहिँ गा लाग्छ, सेथाक्सोगा अदिमनिका भनेर हुन्छ। यसमा कुनै फाच्छिम छैन अर्थात् व्यञ्जन वर्ण छैन, व्यञ्जन छैन, त्यस कारणले यसलाई गा लाग्छ। अनि त्यसै गरी 3 नम्बरमा यगी सिजाङ इम्निदा भनेछ। यसमा पनि यगीको पछाडि चाहिँ कुनै व्यञ्जन वर्ण छैन, फाच्छिम छैन भने यसमा पनि यगी गा हुन्छ, यी नभएर यगी गा सिजाङ इम्निदा हुन्छ। अनि फेनुइजम अदिम्निका भनेछ। अनि यो फेनुइजममा पनि के लाग्छ साथीहरू, ल भन्नुहोस् त, यी लाग्छ कि गा लाग्छ? हो, फेनुइजममा यी लाग्छ, फेनुइजमी अदिम्निका। एकदम सजिलो छ साथीहरू। त्यसै गरी अब थेवाईमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू कुरा गरिरहेका छन्। यसभन्दा पहिले हामी यहाँ तल यो टिप्स हेर्छौँ। छुलिममाल भनेको चाहिँ छोटकरी भाषा है साथीहरू। छुरिममाल भनेको चाहिँ छोटकरी भाषाहरू। छोटकरी भाषाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मालहागी यसनन भनेको चाहिँ कुरा गर्दा वा बोल्ने बेलामा चाहिँ बोलीचाली गर्दाखेरि छुरिममालुल मानी सायङ हान्दा अर्थात् हाम्निदा, छुरिम मालिनुन मानी सायङ हाम्निदा अर्थात् बोलीचाली गर्दा वा कुरा गर्दाखेरि यो छोटकरी भाषाहरू चाहिँ धेरै प्रयोग गर्छ। अर्थात् यो छोटकरी भाषा चाहिँ के के छ भन्दाखेरि इगसुन भनेको चाहिँ यो चिज अर्थात् इगन, अनि छगसुन भनेको चाहिँ छगन अर्थात् त्यो चिज, अनि खुगुन भनेको चाहिँ अनि त्यस्तै खुगन भनेको चाहिँ त्यो चिज, अनि इगति भनेको छ, इगसी भनेको छ, इगसी यो तलाई माथि जान्छ इगसी हुन्छ। त्यसै गरी यो इगे भनेको पनि यो, अनि छगसी भनेको चाहिँ अर्थात् छगी भनेको चाहिँ उ त्यो, अनि छगती भनेको खुगची भनेको चाहिँ खुगे भनेको चाहिँ त्यो भनेको छ साथीहरू। उ त्यो र त्योमा नझुकिने होला। त्यसै गरी यहाँ हामी थेवा इमा पढ्नेछौँ। त्योभन्दा पहिला यहाँ तल हेर्नुहोस् साथीहरू, औ इमा अर्थात् दुईकोमा चाहिँ के छ भन्दाखेरि मुलगन भनेको चाहिँ सामान। यो सबभन्दा सुरुमा यो पढ्नुभयो भने तपाईँलाई पाठ पढ्न पनि सजिलो हुन्छ, किनभने अलिकति मिनिङहरू तपाईँले यसमा पढ्न सक्नुहुन्छ। अनि यल्सो भनेको चाहिँ साँचो अर्थात् चापी, अनि खाजोक साजिन भनेको चाहिँ परिवारको फोटो, खाजोक भनेको चाहिँ परिवार, साजिन भनेको फोटो। तपाईँहरूले सायद पढिसक्नु भएको छ होला यो सानो सानो मिनिङहरू, सिम्पल मिनिङहरू। खाबाङ भनेको झोला, छिगाप भनेको चाहिँ पर्स अर्थात् वालेट, यक्कोन भनेको चाहिँ पासपोर्ट, उसान भनेको चाहिँ छाता, अनि खौल भनेको चाहिँ ऐना, हजाङफुम भनेको चाहिँ सिँगारको सामान, कुनै पनि सिँगारको सामानलाई हजाङफुम भन्छ। फित भनेको चाहिँ काइँयो, अनि कपाल सुकाउनेलाई हेयर ड्राई भन्छ, हेयर ड्राई भनेको चाहिँ कपाल सुकाउने, फिगे भनेको चाहिँ सिरानी, अनि इबुल भनेको चाहिँ डसना वा सिरक जुन हामीले माथि ओढिन्छ सुत्ने बेलामा। अब यहाँ हेरौँ थेवा इमा संवाद दुईमा रियान र तुवान्जी हुनुहुन्छ। यो नाम हो साथीहरू, यो रियान अनि यो तुवान्जीले यहाँ कुरा गरिराख्नु भएको छ। योगीगा खिसुक्सायो, यो होस्टेल हो भनेको छ। अनि इगन खिसुक्सा यल्सेयो भनेको चाहिँ यो चाहिँ खिसुक्साको साँचो हो, अर्थात् यो चाहिँ होस्टेलको साँचो हो। अनि तुवानले भन्छ खामसामनिदा भनेको चाहिँ उसले साँचो दिइसकेपछि उसलाई खामसामनिदा खुरन्दे छगी मोएयो, तर उ त्यो के हो भनेको छ है साथीहरू। अनि तुहानले त्यसरी धन्यवाद दिएर उ त्यो के हो भनेर सोध्छ। सायद यहाँ तुहान चाहिँ नयाँ आएको छ भने रियान चाहिँ पुरानो मान्छे छ। अनि रियानले फेरि भन्छ खाजुक साजिनी हो भनेको छ, परिवारको फोटो हो भनेको छ। अनि यो टिप्स त हामीले पढिसक्यौँ साथीहरू। यो टिप्सलाई पनि इगन अनि यगिगा भनेर यो हामीले समावेश गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो पनि हामीले पढ्यौँ। अब यो तल हेर्न सक्नुहुन्छ तपाईँले मुनफपमा अर्थात् व्याकरणमा यो र यो भन्ने छ, हो भन्ने छ। अनि मेङ्सा थुये फुत्थस ससुरिना मुरुल नाथनेन्दा भनेको चाहिँ नामको पछाडि लगेर जोड्ने, जोड्दाखेरि विवरण वा प्रश्नलाई देखाउँछ भनेको छ। यो नामको पछाडि यो छाउमुरो कुन्नाल्ते भनेको चाहिँ व्यञ्जन चाहिँ पछाडि आउँदाखेरि यो शब्दको यो पछाडि नामको पछाडि व्यञ्जन आउँदाखेरि इएयोको प्रयोग हुन्छ भने अघि माथि हामीले पढे जस्तै। अनि यस्तै फेरि नामको पछाडि मेङ्सागा मौमुरो कुन्नाल्ते भनेको छ, एयोको प्रयोग हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तल उदाहरणको लागि इग मोएयो भनेको छ, यो चाहिँ के हो भनेको छ। मो भनेपछि के हुन्छ र यो मोको तल कुनै यहाँ फाछिम छैन वा कुनै पनि व्यञ्जन वर्ण छैन, त्यसकारणले यो चाहिँ एयो लागेको छ। यहाँ देख्न सक्नुहुन्छ स्वर वर्ण आएको छ, मो एयो, मो भनेपछि स्वर वर्ण आयो, त्यसकारणले मो एयो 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 लागेको छ। अनि एलसी एयो भनेको चाहिँ साँचो हो। अनि त्यसै गरी दुईमा हेर्न सक्नुहुन्छ उदाहरणको रूपमा दुईमा इग मो एयो भनेको छ, यो चाहिँ के हो भनेको छ है साथीहरू, अर्थात् छग मो एयो भनेको छ। इबुल एयो भनेको छ साथीहरू, यो चाहिँ इबुल भनेको चाहिँ नाम भयो यसमा इबुल एयो भनेको चाहिँ इ लागेको छ, इ एयो लागेको छ यसमा। इबुल भनेको चाहिँ सिरक अर्थात् डसना, यो इबुलको पछाडि चाहिँ ल छ, इबुल ल चाहिँ झुन्डेको छ। यो ल झुन्डिसकेपछि व्यञ्जन वर्ण अर्थात् यो फाछिमको रूपमा आएको छ। व्यञ्जन वर्ण आइसकेपछि यहाँ हामीले एयो लाग्ने पढेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसकारणले यहाँ इबुल एयो हो यसरी लगाउनुपर्छ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ 3 नम्बरमा इगन ह्वाजाङफुम एयो, यो चाहिँ सिँगारको सामान हो भनेको छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी यसको पनि 2 नम्बरको ट्र्याक सुन्नेछौँ साथीहरू। थेवाईको ट्र्याक, थेवाईको ट्र्याकमा चाहिँ नम्बर रहेको छ तपाईँको 26 नम्बर रहेको छ।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
यसरी तपाईँले सुनिसक्नु भएको छ साथीहरू। यसरी सुनिसकेपछि अब हामी यहाँ तल जोडा मिलाउनेमा आइसकेका छौँ। यन्सुपमा खुरिमुल फोगो मान्नुल थानुल यन्जाङ यन्गेल हासेयो भनेको छ। त्यो अघिको जस्तै चित्र हेरेर मिल्ने कुराको अर्थात् मिल्ने शब्दलाई जोड्नुहोस्। यतापट्टि रहेको छ खाबाङ भनेको झोला, यक्कन भनेको पासपोर्ट, इबुल भनेको चाहिँ सिरक र उसान भनेको छाता। तपाईँले यहाँ सुरुमा देख्न सक्नुहुन्छ यो चाहिँ डसना हो, यो पासपोर्ट छ 2 नम्बरमा, अनि 3 नम्बरमा अम्ब्रेला अर्थात् छाता, अनि यो ब्याग रहेको छ। यसलाई तपाईँले जोडा मिलाउनु होला अघि मैले भने जस्तै। अनि यता पनि फोगी छरम इएयो एयो र रुल सायुङ हेस थेवारल वान्सङ हासेयो भनेको छ। उदाहरण जस्तै इएयो र एयोलाई प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् अर्थात् संवाद पुरा गर्नुहोस्। संवाद पुरा गर्नुहोस्। थेवारल भनेको चाहिँ संवाद, थेवा भनेको चाहिँ संवाद हुन्छ साथीहरू। अनि उदाहरणमा हेर्न सक्नुहुन्छ यहाँ कस्मेटिक सामान छ, ऐको सिँगारको सामान, अनि इग मोएयो भनेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ह्वाजाङफुम इएयो भनेको छ, सिँगारको सामान हो। यसमा चाहिँ के लागेको छ भन्दाखेरि इग भनिसकेपछि यो, मो भनिसकेपछि यो तल कुनै फाच्छिम नभएर अघि भने जस्तै एयो लागेको छ भने 화장품मा यसमा फाच्छिम छ अर्थात् व्यञ्जन वर्ण छ, यसलाई चाहिँ एयो लागेको छ। त्यसै गरी इग मोएयो भनेको छ। यहाँ एकोन, यो चाहिँ पासपोर्टलाई एकोन भन्छ, यसलाई चाहिँ एकोन नआइसकेपछि साथीहरू जस्तै यहाँ 화장품मा म आएको छ, यहाँ पनि यक्कोन भनेपछि न तल लेखिन्छ, अर्थात् फाच्छिम भइसकेपछि यक्कोन इएयो इएयो हुन्छ यसमा। अनि त्यसै गरी यो पनि के छ, यो पर्स हो है, इगो मोएयो भनेको छ। यसमा चाहिँ छिगाप भनेको चाहिँ छिगाप, यसमा पनि प आउँछ तल, छिगाप इएयो हुन्छ, इएयो। त्यसै गरी 3 नम्बरमा छगी मोएयो भन्यो भने, छग मोएयो भन्यो भने यल्स्वे एयो भनेको चाहिँ यल्स्वे भनिसकेपछि यहाँ तपाईँले म माथि देखाउँछु साथीहरू, यल्स्वेमा यहाँ कुनै पनि फाच्छिम छैन, त्यस कारणले यसलाई एयो लाग्छ, यल्स्वे एयो भन्ने हुन्छ यहाँ। अनि यहाँ चाहिँ इबुल देखाएको छ, इगो मोएयो भन्यो भने इगो इबुल एयो भन्नुपर्छ, इबुल इएयो हुन्छ। यसै गरी साथीहरू अब हामी तल हेर्छौँ क्रियाकलापमा फोगी छरम छिङ्गुवा इयागी हेबोसेयो। उदाहरण जस्तै साथीहरूसँग कुरा गर्नुहोस्, या तपाईँले आफ्नो साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। यगिगा अदिएयो, यो कहाँ होला भनेको छ, यो कहाँ हो। अनि अर्कोले ख्योसिलिएयो भनेको चाहिँ कक्षा हो, अर्थात् कक्षा कोठा हो। अनि गाले फेरि इग मोएयो, यो चाहिँ के हो भनेको छ। अनि यो कम्प्युटर इएयो भनेको छ, कम्प्युटर एयो भन्छ। तपाईँले आफ्नो साथीहरूसँग यसै गरी छलफल गर्न सक्नुहुन्छ, कक्षाको साथीहरूसँग। अनि मुनुवा अर्थात् संस्कारमा चाहिँ के छ भन्दाखेरि हाङ्गुकुई छ्वासिक मुनुवा भनेको चाहिँ कोरियाको स्थापित परम्परागत संस्कार भनेको छ। यहाँ चाहिँ संस्कारमा पढ्न सक्नुहुन्छ। हाङ्गुकुन फादाके आन्जस सेङवालहान छ्वासिक मुनुहागा फादाल हेसुम्निदा भनेको चाहिँ हाङ्गुक भनेको चाहिँ कोरियन अर्थात् कोरियामा, फादाके भनेको चाहिँ भुइँमा, आन्जसो भनेको चाहिँ बसेर, सेङवालहानन भनेको चाहिँ जीवनयापन गर्ने चाहिँ छोसिक मुनुहागा पादल हेसुम्निदा भनेको चाहिँ पालदाल हेसुम्निदा भनेको चाहिँ परम्परागत स्थापित छ भनेको छ है साथीहरू। कोरियामा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने परम्परा स्थापित छ। ख्रेसो भनेको चाहिँ त्यसैले, हाङ्गुक सारामदुलुन भनेको चाहिँ कोरियन मान्छेहरू, थेबुबुन छिबेस सिनबालुल फद्गो सेङवाल हाम्निदा। त्यसैले कोरियन मान्छेहरू प्राय घरमा जुत्ता फुकालेर जीवनयापन गर्छन्, अर्थात् भित्र जाने बेलामा जुत्ताहरू फुकाल्छन् भन्न खोजेको छ यहाँ फद्गो सेङवाल हाम्निदा। खुरिगो सिनबानुल फद्गो थुरखास भनेको चाहिँ खुरिगो र अर्थात् अनि। यहाँ तपाईँले नेपाली हेर्न सक्नुहुन्छ। खुरिगो भनेको र हुन्छ साथीहरू। सिनबालुल फद्गो भनेको चाहिँ जुत्ता फुकालेर, थुरखास भनेको चाहिँ भित्र गएर, जुत्ता फुकालेर भित्र गएर, सिक्सारल हानन भनेको चाहिँ खाना खाने, सिक्ताङदो इसुम्निदा भनेको चाहिँ जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छ, अर्थात् भोजनालय वा होटल पनि छ। सिक्ताङ भनेको रेस्टुरेन्ट अर्थात् होटल वा भोजनालय छ भनेको छ। जस्तो हामीले यहाँ नेपालमा जुत्तासँगै गएर कुर्सीमा बसेर खाइन्छ भने कोरियामा भुइँमा बसेर पनि जुत्ता फुकालेर खाना खाने रेस्टुरेन्ट छ भनेको छ। सेङवाल फिलसुफुम भनेको चाहिँ जीवनमा आवश्यक पर्ने सामानहरू दैनिक जीवनमा, जुन हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ ह्युजी वा टिस्यु पेपर, अनि यो ब्रस, अनि यो दारी काट्ने रुमाल, टाउलिया, साबुन, स्याम्पूहरू यहाँ देखाएको छ। कन्डिसनर भनेको यहाँ कन्डिसनर, स्याम्पूलाई स्याम्पू नै, फिनु भनेको चाहिँ साबुन। तपाईँले यहाँ आफै पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। त्यस कारणले म यसलाई धेरै समय दिँदैन, तल हेर्छौँ। अब यो इपिएस टपिकमा थुद्गी अर्थात् सुनाइमा इरेस साम्बनमा चाहिँ थुरुन कसुल खोरुसिप्सियो भनेको छ। सुनेको कुरा छान्नुहोस् साथीहरू, एउटा मात्र कुरा भन्छ, त्यसलाई छान्नुपर्ने हुन्छ, राम्रोसँग सुन्नुहोला। त्योभन्दा पहिला म तपाईँलाई यो देखाउने छु। योगी भनेको 1 नम्बरमा, इलमा चाहिँ योगी भनेको छ, अनि 2मा 1 नम्बरकै दोस्रो अप्सनमा छगी छ, अनि तेस्रोमा चाहिँ अदि भनेको छ भने चौथोमा खगी भनेको छ। यहाँ नेपालीमा हेर्नुहोला तपाईँले। अनि दुईको एक अप्सनमा होइसा छ भने दोस्रो अप्सनमा सिक्ताङ छ भने तेस्रो अप्सनमा चाहिँ सिजाङ छ भने चौथो अप्सनमा चाहिँ माथ छ। त्यसै गरी साममा चाहिँ सामको इलमा चाहिँ यल्सुए छ भने इमा खाबाङ छ अनि उसान छ त्यसै गरी, अनि त्यसै गरी चौथोमा चाहिँ फिगे छ। यसमा एउटा मात्र भन्छ इल भनेपछि यो प्रश्न हुन्छ, प्रश्न नम्बर हो यो इल भनेको। अनि इलमा चाहिँ कहाँ कुनमा चाहिँ त्यो भन्छ ठ्याक्क त्यसमा यसरी गोलो लगाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यसै गरी तल हेर्नुहोस्, साएसो ओमा चाहिँ अर्थात् 4 नम्बरदेखि 5 नम्बरसम्म थाउम खुरिमुल फोगो मान्नुन थेदापुल खोरुसिप्सियो भनेको छ। तल दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो चाहिँ हजाङसिल छ अर्थात् टोयलेट देखाएको टोयलेट चित्र छ भने यो पासपोर्ट अर्थात् यक्कोन भन्छ। अब यहाँ 4 नम्बर भनिसकेपछि एकमा चाहिँ के भन्छ, त्यसले अर्कोमा के भन्छ, तेस्रोमा के भन्छ, अनि चौथोमा के भन्छ। अनि यो 1 2 3 चौथोमा यो चारवटा भित्रमा एकचोटि हजाङसिल भन्छ, जति नम्बरमा हजाङसिल भन्छ त्यो नम्बरमा चिन्ह लगाउनु होला। त्यसै गरी 5मा पनि कति नम्बरमा यक्कोन भन्छ अर्थात् पासपोर्ट, यक्कोन भनेको पासपोर्ट हो, त्यसकारणले कति नम्बरमा यक्कोन भन्छ त्यो नम्बरमा टिक लगाउनु होला। अब हामी यसको ट्र्याक सुन्नेछौँ। ट्र्याक नम्बर रहेको छ यसको 27 नम्बर। 27 नम्बर ट्र्याकमा बजाउँछौँ हामी।
7과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번,
여기,
2번, 시장, 3번,
베개,
4에서 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번,
1,
사무실,
2,
세탁소,
3,
화장실,
4.
기숙사. 5번,
1,
지갑,
2,
여권,
3,
이불,
4.
거울.
यसै गरी साथीहरू तपाईँले अब यहाँ देखिसक्नु भएको छ। अब यहाँ तल हेरौँ हामी इल्गी अर्थात् पढाइमा इरेस साममा चाहिँ थाउम खुरिमुल फोगो मात्नुल थानुरुल खोरुसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। यहाँ चित्र के को छ साथीहरू? घरको चित्र छ। 1 नम्बरमै छ यहाँ घर भनेको, चिप भनेको चाहिँ घर, अनि 2 नम्बरमा सिजाङ भनेको चाहिँ बजार, अनि साममा चाहिँ होइसा भनेको छ, होइसा भनेको कम्पनी अर्थात् सामा चाहिँ माथ भनेको छ, माथ भनेको चाहिँ मार्ट नै भयो साथीहरू। त्यसकारणले यो घर छ, 1 नम्बरको हुन्छ यो, 1 नम्बरमा टिक लगाउनु होला। त्यसै गरी 2 नम्बरमा यो कहाँ छ साथीहरू? अघि हामीले यसलाई कहाँ पढेको थियौँ तपाईँहरूलाई याद छ होला है। म यो अप्सन दिन्छु, यहाँ हेर्नुहोस्। 1 नम्बरमा छ मियोङसिल भनेको ब्युटी पार्लर, फेन्विजम भनेको चाहिँ 24 घन्टे खुल्ने पसल वा डिपार्टमेन्ट स्टोर, अनि 3 नम्बरमा चाहिँ छ सेथाक्सो भनेको चाहिँ कपडा धुने ठाउँ, अनि 4 नम्बरमा चाहिँ छ सुपर मार्केट, सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट नै भयो। अनि यहाँ तपाईँले भित्र देख्न सक्नुहुन्छ कपडाहरू छ, यो चाहिँ सेथाक्सो हुन्छ अर्थात् कपडा धुने ठाउँ। अनि यो त तपाईँहरूलाई थाहै छ छाता, 1 नम्बरमा छ यसको अप्सनमा इबुल सिरक, 2मा छ उसान छाता, 3मा यल्सुए साँचो, 4मा खाबाङ झोला। यसको चाहिँ 2 नम्बर तपाईलाई थाहा भइसकेको छ। त्यसै गरी साएसो ओमा है फिनखाने थ्रोखाल खाजाङ आल्मासुन खजुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। खाजाङ आल्मासुन खजुल खोरुसिप्सियो भनेको चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोला। यगी डट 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 इम्निका भनेको छ अनि प्रश्न मार्क गरेछ, क्वेसन मार्क। अनि नाले चाहिँ उत्तरमा चाहिँ सामुसिल इम्निदा भनेको छ। अनि अप्सनमा अन्जे भनेको कहिले, नुगु भनेको को, अदि भनेको चाहिँ कहाँ, अनि मुसुन भनेको चाहिँ कुन। यहाँ चाहिँ के मिल्छ भनेको चाहिँ यहाँ के होला भनेको छ, अर्थात् यो के हो, यो के हो भनेको छ। यो के हो भन्दाखेरि यो कहिले हो भने पनि मिल्दैन, यो को हो भने पनि मिल्दैन, यो कहाँ हो भनेको पनि चाहिँ भनी मिल्छ है साथीहरू। यो कहाँ हो अर्थात् योगिगा अदि इम्निका यो चाहिँ कहाँ हो। अनि यो 4 नम्बर मिल्छ कि मिल्दैन त? यो कुन हो भन्दाखेरि चाहिँ मिल्दैन, किनभने यहाँ एन्सरमा सामुसिल इम्निदा अर्थात् यो कार्यालय हो भनेको छ भने यो कहाँ हो भन्यो भने यो कार्यालय हो भन्छ है। योगिगा अदि इम्निका भन्यो भने यो सामुसिल इम्निका अर्थात् सामुसिल इम्निदा भन्छ है। 3 नम्बर लाग्छ यो। अनि यसमा चाहिँ 5 नम्बरमा छगे डट डट ए हो भनेर सोधेको छ। खाजोक साजिनी ए हो भनेको छ, परिवारको फोटो छ। लास्ट यसमा उत्तरमा चाहिँ गाले सोध्छ छगी ए हो डट डट ए हो भनेको छ। अनि अप्सनमा छ 1मा चाहिँ वे अर्थात् किन, 2मा म के, अनि 3मा छाङ्सो ठाउँ, अनि 4मा नारा चाहिँ देश। देश भन्यो भने त मिल्दैन, यो परिवारको फोटो हो। अनि यो किन भने पनि मिल्दैन, यो चाहिँ के हो भनेर चाहिँ मिल्छ। 2 नम्बरमा छग मोएयो भन्यो भने खाजोक साजिनियो यो चाहिँ परिवारको फोटो हो। त्यस कारणले थेदाप चाहिँ 2 नम्बरको हुन्छ। साथीहरू आजको लागि हामी यति नै गर्नेछौँ। आजको हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि बुझ्नु भएको छैन भने वा कुनै कुराको कमी कमजोरीहरू छन् भने प्लिज हामीलाई तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। साथीहरू प्लिज तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गरिदिनु होला अनि सक्नुभयो भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको लागि यति नै, भेट्नेछौँ फेरि अर्को भिडियोमा। अर्को भिडियोमा हामीले यल्तुसी साम्सुबुने छम्सिमुल मगयो अर्थात् पाठ 8मा फाल गोवामा चाहिँ यल्तुसी साम्सिबुने छम्सिमुल मगयो भन्ने पढ्नेछौँ। साथीहरू आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। हजुरको दिन शुभ रहोस्। जय नेपाल।